जान्थ्यो राजालाई।
हो र? सो गाइज, पानी खाँदैछ सुस्मिता। सिजा भ्यालीको पानी चाहिँ खाएरै जाने। भाइ चाहिँ लड्यो।
Hi everyone, good morning from Rara Lake. आज चाहिँ हाम्रो राइडको लास्ट दिन। अब आज हामी यहाँबाट फर्किँदैछौँ। हामी अहिले बिहानै उठेर मुख पनि नधोइकन सबैजना तल सल्लेरी जाँदैछौँ। सल्लेरी गएर चाहिँ हाम्रो बाइकहरू चाहिँ सल्लेरी राखेको छौँ। सल्लेरीबाट चाहिँ बाइक लिएर जाने, बाइक नै बिग्रेको छ, बनाउनु छ। अनि तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नु भएको छ कि छैन, हेर्नु भएको भए कमेन्ट गर्नु भएन। अब आजको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी गएको भ्लग हाल्छौँ। कहाँ कहाँ रोक्छौँ चाहिँ थाहा छैन, अब सुई सुई जान पनि सक्छौँ। अहिले म तपाईँहरूलाई एकछिनमा रारा लेक देखाउँछु। आज चाहिँ लास्ट दिन, अब घर जान पाउँदा रमाइलो पनि लागिरहेछ। मलाई घर जाउँ जाउँ चाहिँ भइरहेछ, फेरि घुम्न पनि मन लागिरहेछ। के गरौँ, हामी हिजो पनि के अरे रारा कल्चरल रिसोर्ट बसेको, 2 दिन बस्यौँ त्यहाँ। लास्ट राम्रो थियो रिसोर्ट पनि, खाना बस्नु पनि धेरै राम्रो थियो। अनि हामी माथि हिजो माथि कहाँ गयौँ अरे, माथि कहाँ गयौँ, मुर्मा टप गयौँ। मुर्मा टपको पनि लास्ट रमाइलो गऱ्यौँ। हामी चाहिँ अहिले घोडामा फर्किँदैछौँ है, कस्तो रमाइलो भइरहेछ। अगाडि अरूहरू अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। म उनीहरूलाई पनि देखाउँछु। म चाहिँ अहिले म आएको दिनदेखि नै ज्ञानीसँग हिँडिरहेको, आज पनि ज्ञानी नै छ। 3 दिन भइसक्यो। ज्ञानीले अहिले त मलाई चिनी पनि सक्यो होला। म अहिले तपाईँहरूलाई देखाउँछु है त ज्ञानी अनि ज्ञानी यतातिरको भ्यू। यहाँ चाहिँ लास्ट जङ्गल छ, उतापट्टि लेक छ, यतातिर लेक छ, यतातिर जङ्गल छ, यहाँ अगाडि जङ्गल छ। बाटो देखाउँ। यो चाहिँ मसँग आएको ज्ञानी, ज्ञानी हिँडिरहेछ, अगाडि छन् अरूहरू। यहाँ बिचमा यतातिर जङ्गल, अनि जङ्गल बिचमा बाटो छ। यो चाहिँ साइकल लेन भन्दै रहेछ ट्र्याक होला। यतापट्टि चाहिँ लेक छ, यहाँबाट देखिरहेको छैन। अहिले म उता गएर देखाउँछु लेक चाहिँ। लास्ट राम्रो छ लेक। यो लेकमा त कलर नि कस्तो चेन्ज भएको भएकै गर्दो रहेछ। एक टाइममा एउटा कलर देख्छ, अर्को टाइममा अर्को कलर देख्छ। हामी चाहिँ रारा लेक आइपुग्यौँ। ओइ, अहिले त अर्कै कलर देखिरहेको छ है, हिजो जस्तो देखाएको छैन। लेकको किनार किनार,
लेकको किनार किनार रे, तालको किनार किनार भन न।
तालको किनार किनार हिँड्दैछौँ। यसले पानी नै खाएन है क्या, अलिक सफा ठाउँमा जान्छ नि त यिनीहरू। यति सफा लेकमा आएर पानी खानु पाउँछन् यिनीहरूले। वाह। रारा लेक घर लिएर जानु लाग्दैछ है गाइस। अहिले चाहिँ घर लिएर जानु लागिरहेको। गाइस, यहाँ चाहिँ लास्ट रमाइलो भयो है। दाइहरूले यति धेरै फोटो भिडियो खिचिदिनु भएको छ नि, आमामा मलाई त सोचेको पनि थिइनँ। सबजना अगाडि गइसक्नु भयो, एकजना दाइले मेरो यति धेरै फोटो खिचिदिनु भएको छ, भिडियो बनाइदिनु भएको छ। मैले चाहिँ लेकबाट पानी पनि लानु लगाइरहेको छु है। यो पानी चाहिँ जल पनि हुन्छ अरे, पूजा गर्न काम लाग्छ भन्नुभयो, अनि त्यही भएर पनि लिएर आएको छु, लिएर जान्छु। अब गाह्रो छ, यति रमाइलो छ नि होइन। हामी चाहिँ लास्ट जाडो होला भनेर ज्याकेट स्याकेट के के लिएर आएको थियौँ। त्यस्तो विधि ज्याकेट लाउनु पर्ने जाडो त छैन, अलिअलि जाडो चाहिँ छ। मैले चाहिँ लुगा चेन्ज गरी गरी भिडियो बनाएको, बेसी लुगा चेन्ज गरी गरी भिडियो बनाउनु त परिहाल्यो नि। फेरि अर्कोचोटि आउने कहिले हो कहिले आउन पनि आइन्छ कि आइँदैन थाहा छैन। हुडी पनि छ मसँग, हुडी चाहिँ राखेको छु। अब ज्ञानी जाँदैछ, ज्ञानी र म चाहिँ ज्ञानीसँग हिँडेको आएको दिनदेखि ज्ञानीसँगै हिँडेर, मैले चाहिँ चेन्ज नगरी हिँडिरहेको, किनकि घोडाले मान्छेलाई चिन्छ भन्नुभएको थियो। अब चिन्छ कि चिन्दैन अब अर्कोचोटि आएको बेलामा थाहा हुन्छ। आएँ अलिअलि मात्रै त्यस जाडो छ, त्यस्तो जाडो छैन। ज्याकेट स्याकेट अरू अरू कोही आउनु रारा आउनुभयो भने त्यस्तो ज्याकेट बोकेरै आउनु पर्दैन। त्यति धेरै चिसो पनि छैन, अलिअलि मात्रै छ, नर्मल लुगाले नै मिल्छ। ल मेरो भिडियो बनाइदिनु दाइ चाहिँ उहाँ, दाइलाई धेरै धेरै धन्यवाद दाइ।
Thank you.
ल अब यता आउनुभयो भने दाइलाई भेट्नुभयो हुन्छ, दाइले मस्त राम्रो राम्रो भिडियो बनाइदिनुहुन्छ। रोकी रोकी अरू कहाँ पुगिसक्नुभयो। मलाई चाहिँ मेरो धेरै हिजो अस्तितिर पनि दाइले बनाइदिनु भएको थियो, आज पनि बनाइदिनु भएको छ। राम्रो राम्रो भिडियो छ, म पोस्ट गर्छु, कमेन्ट गर्नु होला। म चाहिँ ज्ञानीमा आएको। ल दाइहरू बाई बाई, बाई बाई दाइ, बाई बाई बाई। हेलो भन्नु न,
हेलो,
तपाईँको नाम के हो अरे? तपाईँको नाम के हो? थाहा छैन? नामै थाहा छैन? के भनेर बोलाउँछन् त गाउँमा?
मैले न त्यो भिडियो मैले अपलोड गरिसकेको छु।
सबैजना रेडी भएर अगाडि आइसक्यो, म चाहिँ पछाडि छु। क्यों कहाँ पुग्छौँ चाहिँ थाहा छैन, कहाँसम्म गएर बसिन्छ नि थाहा छैन। अब जहाँ पुगिन्छ त्यहाँ बस्ने। 10 बजिसक्यो आज पनि। माथिबाट घोडामा आयो, एकछिन बाइक बनाउन लाग्यो। गाह्रो गरेर त जानुहुन्न नि त बाइक त, जसरी बनाउनुपर्छ। अब चित्त दुखाउने कुरा पनि आएन, यति धेरै माथि आएर बाइक बनाउन उनीहरूलाई पनि लाग्छ नै होला। के भनौँ, दुईजना जिनीको नि बाइक स्टार्ट भएको थिएन नि त, स्टार्ट बन्द छ भनेर बोलाएको। मेरो त जस्तो तस्तो लान सक्छ भनिरहेको थिएँ, त्यही पनि आएको बेलामा बनाऊँ भनेर बनाउन लागेको। बनायौँ, बाइक बनाएर हिँडिसक्यौँ। बाइक त तर राम्रो बनाएर हिँड्नुपर्छ, टाढा जाने मान्छे। ठिक छ, अब हामी अगाडि गर्नुभएकोमा धन्यवाद रे। रारा राष्ट्र, तपाईँको यात्रा शुभ रहोस्, सफल रहोस्। Thank you. यतै हो नि होइन? कहिले घर पुगाउँ जस्तो भइसक्यो मलाई त। आज नि बाटोमा नबस्नु पाएँ नि, सिधै काठमाडौँ पुग्न पाएँ जस्तो भएको छ, तर पुग्दैनौँ हामी। साँच्ची त रारा आउने बेलामा उहाँनिर चाहिँ एउटा चेक पोस्ट छ होइन, यहाँ इन्ट्री गरेर मात्रै जान मिल्छ, 6 बजीभन्दा पछाडि चाहिँ जान मिल्दैन। 6 बजी भित्रमा यहाँ आइसक्नु पर्ने हुन्छ बेलुकाको टाइममा चाहिँ। 6 बजे पछाडि चाहिँ नो इन्ट्री। इन्ट्री पोइन्ट चाहिँ यहाँनिर छ, यहाँनिर अब अहिले जाने बेलामा पनि गर्नुपर्ने हो कि त्यो चाहिँ थाहा भएन। उफ, कति टाढा हो त, गएको गएछौँ गएको गएछौँ गएको गएछौँ। हिजो बरु माथितिर जाँदा क्या रमाइलो भइरहेको थियो, दाइहरूले गीत गाउनु भएको थियो, दाइहरूले फोटो खिचिदिनु भएको थियो, बाइक चलाउनु परेको थिएन, घोडामा हिँड्दा आनन्द आइरहेको थियो। अब त बाइक नै चलाउनु पर्यो, अनि धुलो धुवामा हिँड्नु परिरहेको छ, गाह्रो भइरहेछ। यहाँ त कति धेरै रुखहरू लडेको छ क्या माथितिर। अहिले यहाँ खाना खाएर निस्किन लाग्यो, केटीहरू रेडी भइसके, एकछिन तल गएर बस्छौँ अनि जान्छौँ। त्यो अर्कै बाटो आएको थियौँ है, अहिले फर्किँदा अर्कै बाटो फर्किरहेछौँ। मानमा नै पुग्छौँ पुग्न त, तर सिधा भ्याली हुँदै जान्छौँ। सिधा भ्याली हुँदै जानलाई चाहिँ अर्को बाटो जानुपर्ने रहेछ, त्यही भएर हामी अर्को बाटो आइरहेछौँ। खास चाहिँ माथि माथि टप टपमा आइरहेछौँ। मलाई यस्तो भएपछि झन् बढी डर लाग्छ। My God, कत्रो कत्रो भिड छ गाइस, डरलाग्दो डरलाग्दो भिड छ। मलाई यसै नै भिडदेखि सातो जान्छ है, कस्तो डरलाग्ने डरलाग्ने भिड पनि। मम्मी ओइ भिड हेर न, यस्तो भिड भिड छेड्दै रोड बनाउँदै गरेर रहेछ। अनि त मलाई किन डर नलाग्नु, मलाई माथितिर हेऱ्यो भने खुट्टा दुखिरहेछ काम त काम। ओइ के करा ममा, पहिरो आउँछ क्या हो? ओ यो त पहिरो झर्नु जस्तो, ममा च्याप्ने बेला भइसक्यो मलाई। यो त भर्खर खनिरहेको रोड जस्तो छ, माथि माथि खनिरहेको छ। मामा डर लाग्यो। ओइ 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 राजिनको बाइकै लड्यो।
डर लाग्दो भिड छ यार। मेरो बाइक झन् घर टङ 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 गरेर म त कुना कुनामा बस्दा त डर लाग्छ। मा त्यो धुलो धुलो, त्यो दाइले दाइ बिचरा धुलै धुलो कता अरे। गोप्रो त देखिने छ नि धुलोले, यो क्यामेरा के देखिया होला, त्यो पनि पुछ्नु पऱ्यो। गाई चाहिँ हामी चाहिँ सिधा भ्याली आइपुग्यौँ। मुख चाहिँ देखाउनु नहुने छ। दाइहरूलाई भेट्यो, दाइहरूले पानी दिनु लाग्नु भएको छ।
सो गाइज पानी खाँदैछ सुस्मिता। सिजा भ्यालीको पानी चाहिँ खाएरै जाने भयो।
चिसो छ पानी।
ओ बिस्तारै बिस्तारै,
चिसो पानी फ्रिजमा राखेको पानी हो त यो।
त्यही त भयो भयो।
त्यसमा चाहिँ हामीले भनेको भन्दा पनि सिधा भ्यालीको बारेमा यहाँको मान्छेहरूले भनेको चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। ल उहाँहरूले भन्नुहुन्छ, त्यही सुन्नु होला। हामीलाई खासमा डिस्क्राइब गर्न आउँदैन नि त। उहाँ सिधा भ्यालीको बारेमा चाहिँ उहाँहरूले केही भन्नुहुन्छ है त। केही भनिदिनु न त, हामी नि जानौँ।
सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्ते।
सिजा भ्याली तपाईँ आएर देखिराख्नु भएको छ।
हजुर, फेमस सिधा भ्याली चाहिँ के कुराले फेमस छ भनिदिनु न।
मार्सीधान, मार्सीधान अनि जडीबुटी
मार्सी धान अनि हजुर हजुर
याच्चा गुम्बा अनि के अरे के भन्छ
ओ अनि
भुची च्याउ।
भुची च्याउ,
तपाईँहरूलाई थाहा भएको तपाईँहरू पनि भन्नु न।
त्यही त त्यही त।
अनि त्यही त त्यो पनि भन्नु न।
अनि हामीले त खासमा त मैले सिधा भ्याली चाहिँ सुन्नु न, सिधा भ्याली चाहिँ के कुराले फेमस छ भनेर सुनेको थियौँ भने हामीले बोल्ने भाषा चाहिँ सबैभन्दा फर्स्टमा यहाँ बोलिन्थ्यो हो,
सबै खस भाषा यहीँ,
खस भाषा नै हो, खस भाषा सिजा खस भाषा।
खस भाषा। हजुर
तर सिजा गाउँपालिका नभए उता भए पनि कनका सुन्दरी खस
हजुर
खास सिसा यहीँ हो।
सिजाबाट जन्मी उत्पत्ति भएको।
ए
यहाँ खस सिजा नैबाट नै उत्पत्ति के अरे भाषा सिकेर अन्त भएको।
औ ल धेरै धेरै धन्यवाद। मलाई यो कुरा सुन्नु थियो।
पहिला राजालाई पनि यही मासी धान यहीँबाट जान्थ्यो राजालाई।
हो र राज?
होइन, राज्य वीरेन्द्र सरकार हुँदाखेरि
हुलाकबाट जान्थ्यो।
हजुर,
यो मन्दिरमा पूजा गरेर मात्रै जानुहुन्थ्यो।
कहाँ हो मन्दिर?
ऊ त्यहाँ
हामीले बोलिरहेको भाषा चाहिँ यो चाहिँ संशोधन भइसकेपछिको हो अरे, उहाँले ओरिजिनल भाषा बोल्नुहुन्छ। ल एउटा दुइटा केही भन्दैन त।
खस सिजाको लागि सिजा उत्पत्ति यो सिजा राज्यबाट उत्पादन भएको।
हजुर
ढोकेनी भनेको छोरी बहिनीलाई बिहा नगरेकीलाई, विवाह नगरेकीलाई ढोकेनी भनिन्छ।
त्यही हो।
बुवालाई बाबा, आमालाई आमा।
ड्याडी मम्मी अहिले चलन छ। ड्याडी मम्मी भन्छ आमा बाबा,
ड्याडी मम्मीलाई के भनिन्छ? आमा बाबा। हामी नि आमा बाबा नै भन्छौँ।
अनि हजुरबा हजुरआमालाई बाउ बज्यू,
हजुर बुवा बोजू।
त्यस्तो त्यस्तो उत्पत्ति भएको।
अहिले चाहिँ हामीले बोल्ने चाहिँ सबै संशोधन भइसक्यो अरे है गाइस। अब पुरानो भाषा बोल्नु पऱ्यो। हामी चाहिँ लास्टै धुलाम्मै भएको छौँ है। अब यहाँबाट निस्किनु पऱ्यो। हामी चाहिँ यस्तो धुलाम्मै भएको छौँ। उता चाहिँ सिजा भ्याली है। हामी चाहिँ सिजा भ्याली सबैतिर घुम्न चाहिँ भ्याएनौँ। कस्तो राम्रो गाउँ रहेछ। मार्सी धान चाहिँ यहाँ एकदम फेमस हो अरे। अनि त्यसपछि अब अघि अङ्कलले भनिहाल्नु भयो नि। Bye bye. हामी चाहिँ आज मानमा गएर बस्ने। यहाँबाट धुलै धुलो हुँदै धुलै धुलो हुँदै यतातिर चाहिँ अलिक बढी धुलो रहेछ उतातिर भन्दा, किनकि यहाँ भर्खर बनाए रोडहरू खन्दैछ क्या यतातिर, अनि त्यो भएर लास्टै धुलो हो, फेरि साध्यै छैन। जाऊ यहाँबाट चाहिँ खोला खोलै जाने जस्तो छ। ओ सिट,
मुखबाट आएको।
रारा गएर हस् हस् हस्, 2 घन्टा लाग्छ अरे मानमा। हँ बुझिन।
नागमा भन्ने ठाउँ आइपुगिसक्यौँ अघि। त्यहाँबाट कति बेर लाग्छ, आधी घन्टा लाग्छ भन्नुभएको थियो। नागमा आइपुग्यो। अब हामी मानमा जाने। मानमा अस्ति चाहिँ हामी यहाँबाट यता यहाँबाट छिरेर गएको थियौँ नि त, अहिले चाहिँ यहाँबाट आएको। अब चाहिँ सेम पहिलाकै बाटो। भीर भीर चल्न परेगा। नागमाबाट लागियो। हामीले चाहिँ नागमामा खाजा खायौँ। खाजा खाएर अब के ठाउँमा जानु लाग्यो? अर्को अस्ति बसेको ठाउँको नाम चल उता जानु लाग्यो। उता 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 प्रॉब्लम है क्या? क्या हुआ पता नहीं। चलो। ओ my God, यस्तो बाटो छ। एउटा गाडी भएपछि अर्को निस्किँदै निस्किँदैन। 2 किलोमिटर रे म। क्या हुआ? के भयो? चेन करा चेन। देखो ऐसा हो गया तो गाडी नआए त हुन्थ्यो। नहीं नहीं, thank God नहीं आया। मेरो सातो जान्छ यस्तोमा त। तपाईँहरूलाई बाई बाई भन्नै बाँकी छ है। मैले नराम्रो देखेँ होला है, नराम्रो देखेँ नि केही छैन, म त्यस्तो पनि राम्रो पनि छैन होइन खासमा त। अनि आज म चाहिँ आज कहाँबाट राराबाट मानमा आएर बसिरहेको, मानमा आइसकेँ, आएर पनि खाना खान लाग्यो। अनि आज चाहिँ मेरो गोप्रो अफ भयो है, मोबाइल पनि अफ भयो, मैले बिचतिरको भिडियो बनाउनै पाइनँ क्या। अनि नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई सबैजनालाई बाई, यसरी नै माया गर्नु होला।